आज हामी यो ठाउँमा आएर कसैसँग नसोधिकन, कसैसँग केही पनि अनुमति नलिइकन यो पछाडिको दरबार जत्रो घर कसको हो, मान्छे बस्छन् कि बस्दैनन्, यो घर छोडेको हो कि होइन, र यो घर यति राम्रो आकर्षक घर हेर्दाखेरि चाहिँ आँगनहरू हेर्दा, यो घरको वरिपरिको वातावरण हेर्दाखेरि पक्कै पनि कोही पनि बस्दैनन् जस्तो हाम्रो मनबाट लागेको हुनाले यो भिडियो तयार गरिएको छ। स्याङ्जा जिल्ला फेदीखोला गाउँपालिका वडा नम्बर 3 भाटखोलाबाट सिधा पारिपट्टि पुलको मुखभन्दा देब्रेतिर यो ठ्याक्क हामीले नजर लगाइसकेपछि यो घरलाई म र मेरो साथी भीमराज घुम्दै आउने क्रममा यस्ता छोडेका घरहरू जति पनि पुराना अहिले चाहिँ नबन्ने खालका र बनाउन पनि असम्भव हुने खालका जुन चाहिँ ढुङ्गाले बनाइएका घर छन्, छाइएका घर छन् र खरले छाइएका घरहरू लगायत अन्य हेर्दाखेरि अलिकति आकर्षक र पुराना जमानाका 100 वर्ष अगाडिका घरहरू देख्ने बित्तिकै हाम्रो क्यामेरा हामीले ठडाइहाल्ने बानी र त्यसलाई चाहिँ युट्युबमा भिडियो बनाएर हालिहाल्ने हाम्रो जुन आदत बसिसकेको छ त्यसलाई हामीले नकार्न नसकेर यो भिडियो तयार पारिरहेका छौँ। यो भिडियोको बारेमा हामीलाई केही पनि त्यति ज्ञान नभएको छ, किनभने यो घरको विषयमा सोध्ने मान्छे कोही पनि हुनुहुन्न वरिपरि। यदि कसैले हामीलाई होइन कसले के गर्दैछौ भनेर कसैले हाइवाई गर्नुभयो भने हामीले पक्कै पनि उहाँहरूसँग सोधीखोजी गर्नेछौँ। तर अहिलेसम्म हामीलाई यो घरको बारेमा जानकारी केही पनि छैन। यदि तपाईँहरूले यो घर कसको हो भनेर चिन्नुहुन्छ भने कमेन्ट गरिदिनु होला र यो घरमा मान्छे बस्नुहुन्छ कि बस्नुहुन्न भनेर थाहा छ भने त्यो पनि कमेन्ट गरिदिनु होला। यता म र मेरो साथी भीमराज आइराख्दाखेरि यो घर कस्तो लाग्यो तिमीलाई सबभन्दा पहिला?
घर त राम्रै छ, अझै पनि यसलाई मर्मत सम्भार गर्यो भने चाहिँ बस्न लायकै घर छ होइन।
हजुर।
अब उहाँहरूले छोड्नु भएको हो कि होइन भन्ने त थाहा छैन, तर यसको माहौल हेर्दाखेरि, यहाँको परिवेश हेर्दाखेरि चाहिँ अलिकति घर खाली नै हो कि जस्तो लागेर चाहिँ हामीले भिडियो बनाएको हो।
हजुर,
अब घर चाहिँ एकदम राम्रो छ हेर्दाखेरि, सबै बार्ताली पनि छ।
घर एकदम राम्रो छ, बार्तली भएको यति ठुलो राजाको दरबार जस्तो घर छ। अगाडिपट्टि आँगन पनि एकदम खुला ठुलो खालको आँगन छ भने हिजो आजै नै यहाँ अलिअलि रुखका हाँगाहरू काटिएको रहेछ। यहाँ चाहिँ रुख कटरको रुख रहेछ ठुलो, यो काटिएको छ। र यतापट्टि अहिले सुन्तला लगाइएको रहेछ, एउटा दुईटा तिनवटा चारवटा भने यतापट्टि गोठ जस्तो छ। यो गोठ पनि निकै पहिला नै भत्किसकेको अवस्थामा रहेछ। एउटा रुख पनि काटिएको छ। यो हेर्दाखेरि के को रुख हो भनेर मैले ठ्याक्कै पत्ता लगाउन सकिनँ। र यो घरलाई मैले तपाईँहरूलाई घुमाएर देखाउँछु कस्तो खालको घर छ भनेर। निकै राम्रो घर छ, निकै ठुलो घर छ, पुरानो डिजाइनको घर छ हेर्दाखेरि, जुन चाहिँ हाम्रो स्याङ्जा जिल्लाको गाउँवरितिर हुने खालको घर छ। बारतरी पनि बनाइएको छ, निकै राम्रो छ। घाम पनि लाग्ने रहेछन्, तर रुखहरू बढेको कारणले चाहिँ अहिले यहाँ त्यति छाया परिरहेको छ र त्यति पारिला घाम लगाइरहेका छैनन् भने यता अगाडिपट्टि चाहिँ घाम मिठो परिरहेछन्। यो घर त पक्कै पनि छोडेकै जस्तो लाग्छ मलाई।
छोडेकै होला, किनकि बाहिर अब बत्ती पनि छैन, बलब पनि लगाएको छैन होइन।
हजुर। अनि यो घर हेर्दाखेरि त कुनै सेना प्रहरीको जस्तो लाग्छ, किनभने त्यहाँ माथि एउटा पानी खाने टुमलेट पनि रहेछ। अनि फेरि मैले यो बुझ्न नसकेको कुरा, पहिला त तलै थियो होला यो घरको यो मिटर बक्स बिजुलीको, अहिले चाहिँ माथि राखिएको रहेछ। अब माथि राखेपछि त कोही मिटर रिडिङ गर्न आयो भने कसरी रिडिङ गर्ने होलान्? यति माथिपट्टि यो त भर्याङ लगाएरै चढ्नुपर्ने खालको रहेछ।
अब जस्तो मानौँ कि घरमा अब कोही पनि छैन भने मिटर रिडिङ गर्ने मान्छे त कसरी माथि जाने त? अब यो घर त्यत्तिकै छोडेर जाने कुरा पनि भएन।
त्यही भनेको त नि। अब मिटर रिडिङ गर्न आउने मिटर रिडरको लागि चाहिँ अलि समस्या रहेछ यहाँ चाहिँ, किनभने मान्छेहरू कोही पनि बस्नुहुन्न यो घरमा, तर मिटर बक्स माथि छ। यदि मान्छे बस्नुहुन्छ तर मिटर रिडर आउनुभयो र घरमा कोही पनि हुनुहुन्छ छैन भने कसरी मिटर रिडिङ गर्ने त माथि? अथवा उहाँले मिनिमम चार्ज मात्रै लगाएर यति आएको रहेछ भनेर जानुहुन्छ कि? तपाईँलाई पनि यो प्रश्न छ। कतिवटा कोठा रहेछन् यो घरमा भनेपछि एउटा दुईवटा तिनवटा चारवटा, ए चारवटा कोठा रहेछन् यो घरमा।
2 3 4वटा माथिपट्टि पनि दुई दुईवटा ढोका गरेर लगभग 8वटा कोठा।
माथिपट्टि पनि दुई दुईवटा, बार्तलीमा पनि आठवटा। तिमीलाई चाहिँ किचन कुनमा होला, भान्सा कोठा जस्तो लाग्छ?
किचन यही होला।
यही होला होइन किचन यतापट्टिको।
किचन यहाँ रहेछ होला जस्तो लाग्छ। उतापट्टि टोयलेट पनि रहेछ। हामीले उतापट्टिको तपाईँलाई सिन देखाउन सकिएन है। तर यो ठाउँमा शान्ति भने एकदमै रहेछ, किनकि जङ्गलको बिचमा घर छ, घर ठुलो छ, आँगन सर्लक्कै सबै तपाईँको, यतापट्टि सब्जी तरकारी लगाउने जग्गा सबै तपाईँकै, यतापट्टि गोठ छ, तपाईँले भैँसी पालन बाख्रा पालन गर्न सक्नुहुन्छ। र यहाँबाट तपाईँ अलि उतापट्टि उत्तैपट्टि गएपछि चाहिँ त्यहाँ टोयलेट पछाडिपट्टि छ। निकै रमाइलो ठाउँमा माथिपट्टि डाँडाकाँडाहरू पहाड देख्न सक्नुहुन्छ। यतापट्टि तपाईँले सब्जी तरकारी लगाएर पनि आफ्नो दिनचर्या कटाउन सक्नुहुन्छ, सब्जी तरकारी फलाउन सक्नुहुन्छ। यति राम्रो घर छ, यति सुन्दर घर छ। यो घरमा कसैले बस्न दियो तैँ बस भन्यो भने बस्छौ?
आवश्यकता पर्यो भने बस्न सकिन्छ।
तर यहाँ त अलिकति बाटोले छोएको छैन, त्यसपछि पानीको अवस्था कहाँ के छ थाहा छैन।
त्यही त, अब आवश्यकता पर्यो भने अथवा यहाँको अवस्था पहिला बुझेर अब के छ कस्तो छ, पानीको सेवा सुविधा के छ भनौँ भने यहाँ अब पानीको सुविधा छ, हरेक कुरा सुविधा छ, अलिकति जग्गा जमिन पनि राम्रै छ, घर वरिपरि छ, खेतीपाती राम्रो हुन्छ भने त जो पनि बस्न सकिहाल्छ नि।
तर तिमीलाई एउटा कुरा थाहा छ, जति पनि घरहरू छोडेर गएका छन्, जति पनि खाली छन्, त्यहाँ कुनै अप्ठ्यारो समस्या बाध्यता आएरै घर छोडेर हिँडेका हुन्छन् कि?
त्यो भनेको पहिला पहिला हाम्रो बाबुबाजेहरूले त पानी बोकेर पनि खानुभयो, जसरी पनि खानुभयो, तर अहिले त्यस्तो अवस्था छैन।
हजुर,
अहिले सबैको घरमा टोयलेट छ, पानी छ, बिजुली छ, अहिले त गाउँ गाउँमा बाटो पनि पुगेको छ, हरेक कुरा सुविधा छ।
हो।
तर पनि मान्छेहरू अब यति बेला के छ भन्दाखेरि यो विदेशको कारणले गर्दाखेरि अब पैसा कमाइ भइसकेपछि मानिसहरू अब आरसिसी घर बनाउने, बजारमा बस्ने, अलिकति सुख शहरमा बस्ने, बजारमै बस्ने भन्ने मानसिकताले गर्दाखेरि धेरैजना चाहिँ सर्नुहुन्छ बजारमै। कोही भने के गर्नुहुन्छ भने जागिर पेसाको कारणले गर्दाखेरि, त्यो जागिर पेसाले गर्दाखेरि यता घरतिर ध्यान दिन नपाएको कारणले गर्दाखेरि बजारमै जानुपर्ने आवश्यकता परेको कारणले जाने गर्नुहुन्छ।
अनि कोही कोही त अर्काको देखासिकी गरेर ए फलानु त गयो भन्ने थाहा पाएपछि आफूसँग पैसा होस् कि नहोस् ऋण काटेर पनि विदेशबाट ल्याएको पैसा भए पनि अथवा जग्गा बेचेर पनि यो सहरतिर अलिकति जहाँ धेरै मान्छेहरू बस्छन् त्यहीँ गएर बस्ने अवस्था पनि छ अहिले।
छ घर के अरे घर गाममा आफ्नो घर हुँदाहुँदै पनि बजारमा चाहिँ घडेरी किन्ने, अनि फेरि कोठा भाडामा लिने, भाडामा बस्ने, छोराछोरी बोर्डिङ पढाउने, अब त्यसरी पनि बसेको हामीले धेरै देखाएका छौँ।
अनि यो बजारमा घर भाडामा लिएर सानो कोठामा गुजुमुट्ट भएर एकदम कोचिएर पानीको लागि पनि एकदम लाइनमा पर्खिएर त्यसपछि चर्को बिजुली को बिल तिरेर अनि महँगो खाना किनेर बजारमा गएर बस्न ठिक कि यही शान्त बाँदर आउने ठाउँ भनौँ अथवा यो चाहिँ वनजङ्गलको भित्र आफ्नै घरको माहौल, आफ्नै फ्रीमा आएको पानी, आफ्नै सस्तो बिजुली महसुल तिरेर बस्न ठिक?
बस्न त अब आफ्नै घर गाममा चाहिँ खेतीपाती गरेर मेहनत गरेर खानु नै राम्रो हो, किनकि अर्ग्यानिक चिज खान पाइयो, शरीर पनि स्वस्थ हुन्छ, ताजा हावापानी पाइन्छ, यहाँ खुलेर बस्न पाइन्छ, जता हिँड्न पनि पाइयो सबै कुरा होइन। बजारमा चाहिँ एउटै कोठामा थुनिएर एउटा बाख्रालाई चाहिँ खोरमा थुनेको जस्तो गरेर बस्नुपर्छ भने यहाँ चाहिँ हामी एकदम खुल्ला भएर हिँड्न पाइयो, वल्लो घर पल्लो घर सबैसँग भेटघाट गर्दै कुराकानी गर्दै बस्न पाइयो भने अब अहिले के छ भन्दाखेरि अब विदेशमा पैसा कमाइसकेपछि अब पैसा छ क्यारे भन्यो, गयो बजारमै बस्यो, बजारकै किन्यो खायो, यस्तो दुःख कसले गर्छ भन्यो। अहिलेको मानसिकता नै त्यही छ क्या, हरेक मान्छेको मानसिकता नै त्यही भएको कारणले गर्दाखेरि यस्तो भएको हो। अब
अहिले चाहिँ म र मेरो साथी भीमराज शर्मा चाहिँ घुम्दै आउने क्रममा स्याङ्जा जिल्ला फेदीखोला गाउँपालिका वडा नम्बर 3 भाटखोला ठ्याक्क यो पुलको मुखबाट हामी चाहिँ अलि अगाडिपट्टि आइसकेपछि एउटा घर हेर्दाखेरि दरबार जत्रै रहेछ, तर मान्छेहरू वरिपरि कोही पनि रहेनछन् र यो घरको वरिपरिको परिस्थिति हेर्दाखेरि चाहिँ पक्कै पनि छोडेको घर हो भनेर त्यो ढोकामा चाहिँ काठका टुक्राहरू लगाएर पनि अलिकति डबल बार लगाइएको रहेछ। त्यस्तो देखिसकेपछि यो घरलाई हामीले थोरै यति राम्रो घर पनि किन छोडेर गएका होलान् भन्ने एउटा शीर्षकमा चाहिँ यो भिडियो तयार गरिरहेका छौँ र यो भिडियो तयार गर्दासम्म तपाईँहरूलाई 10 मिनटसम्म यो भिडियो भनौँ अथवा यो घरको बारेमा जानकारी दिइराख्दाखेरि मेरा अन्य भिडियोहरू पनि तपाईँले राजीव कार्की युट्युब च्यानलमा गएर छोडेका घरहरू जहाँ चाहिँ राम्रा राम्रा घरहरू छन् ती घरहरूको बारेमा मैले भिडियो बनाइरहेको हुन्छु। ती सबै भिडियो हेरेर के कस्तो लाग्छ तपाईँहरूले प्रतिक्रिया पनि दिन नबिर्सिनु होला। र यति भन्दै आजलाई म यो भिडियो यही नै बिट मार्न चाहन्छु। फेरि आउने दिनमा नयाँ घर, नयाँ ठाउँ, नयाँ खालको डिजाइन भएको घरको भिडियो लिएर आउँछु। अहिलेलाई यति गर्दै बिदा गर्न चाहन्छु।